तपाईँ रोमानिया आउन चाहनुहुन्छ, तपाईसँग स्किल छैन, एक्सपिरियन्स छैन, कुनै टेन्सन छैन। आज यो भिडियोमा म तपाईलाई बिना एक्सपिरियन्स बिना स्किल कुन कुन कामहरूमा एप्लाई गर्दा सजिलो हुन्छ अथवा कुन कुन काममा एप्लाई गर्न सक्नुहुन्छ डिटेलमा म तपाईलाई बताउनेछु। भिडियो अन्तिमसम्म हेर्नुहोला। यदि तपाईँ मेरो च्यानलमा नयाँ हुनुहुन्छ भने कृपया गरेर च्यानललाई सब्सक्राइब गर्नुहोस्, नजिक रहेको बेल आइकन दबाउनुहोस्, अलमा पनि दबाउनुहोला। भिडियो सुरु। यदि तपाईँ रोमानिया आउन चाहनुहुन्छ, तपाईसँग स्किल छैन, एक्सपिरियन्स छैन, कुनै पनि टेन्सन नलिनुहोला। तपाईँले बिना एक्सपिरियन्स बिना स्किल काम गर्न सक्नुहुन्छ यहाँ आएर, र के के काम गर्न सक्नुहुन्छ यो भिडियोमा हामी कुरा गर्नेछौँ। र विगतमा पनि यो कामहरूको धेरै डिमान्ड थियो, अहिले पनि छ र भविष्यमा पनि रहनेछ। सो आज हामी यहाँ केही कामहरूको बारेमा तपाईलाई म जानकारी दिन्छु जहाँ चाहिँ तपाईलाई कुनै प्रकारको एक्सपिरियन्स र स्किल चाहिँदैन, बिना एक्सपिरियन्स बिना स्किल तपाईले एप्लाई गर्न सक्नुहुन्छ ती कामहरूको लागि, र तपाईको कुनै पनि फर्मल एजुकेसनको पनि आवश्यकता हुँदैन। सबैभन्दा पहिले म कुरा गर्न चाहन्छु कन्स्ट्रक्सन वर्कर। कन्स्ट्रक्सन वर्करको लागि कुनै स्किल कुनै एक्सपिरियन्सको रिक्वायरमेन्ट हुँदैन। रिक्वायरमेन्ट हुन्छ त बस तपाईँ काम गर्न सक्ने हुनु पर्यो, काम गर्ने क्षमता हुनु पर्यो र हार्ड वर्क गर्ने क्षमता हुनु पर्यो। रोमानियामा अहिले कन्स्ट्रक्सन वर्करको एकदमै आवश्यकता छ, किनभने रोमानियामा अहिले कन्स्ट्रक्सन इन्डस्ट्री, अब रोड भयो होइन, बिल्डिङहरू भयो, यो सबै क्षेत्रमा अहिले बुम भइरहेछ, मतलब धेरै अपर्च्युनिटी आइरहेछ। सो कन्स्ट्रक्सन वर्करको डिमान्ड छ रोमानियामा धेरै। तपाईँलाई स्किल पनि चाहिँदैन, एजुकेसन पनि चाहिँदैन, एक्सपिरियन्स पनि चाहिँदैन। यदि तपाईँ काम गर्न चाहनुहुन्छ, थोरै हार्ड हुन्छ त्यो तपाईँलाई थाहा छ। यदि चाहनुहुन्छ भने तपाईँले कन्स्ट्रक्सन वर्करमा एप्लाई गर्न सक्नुहुन्छ। सो नेक्स्ट रहेको छ एग्रिकल्चर वर्कर। एग्रिकल्चर वर्करमा चाहिँ विशेष गरी सिजनल वर्करहरू आउने गर्नुहुन्छ अथवा सिजनल काम भएको कारणले चाहिँ अलिकति यहाँ रिस्की छ। यदि तपाईँले पर्मानेन्ट जब पाउनुभयो भने आउन सक्नुहुन्छ। यहाँ एकदम सिम्पल हुन्छ, इन हाउस पनि हुन्छ, ग्रिन हाउस भन्छ त्यसलाई, र आउटडोरमा पनि तपाईँको काम पर्न सक्छ। फ्रुट भेजिटेबल टिप्ने गोड्ने होइन, यो प्रकारको कामहरू हुन्छ यो क्षेत्रमा होइन। यस्तो कामहरूमा तपाईँ आउन सक्नुहुन्छ। यो क्षेत्रमा विशेष गरी सिजनल वर्करको आवश्यकता हुन्छ। सिजनल वर्करको रूपमा पनि तपाईँको हायर गरिन्छ। तपाईँले चाहिँ विशेष गरी पर्मानेन्ट वर्कर अथवा पर्मानेन्टली तपाईँले बाह्रै महिना काम गर्न मिल्ने ठाउँ पाउनुभयो भने मात्र आउनुहोला। सिजनलमा आउँदाखेरि अलिकति तपाईँलाई रिस्की हुन्छ, डिफिकल्ट हुन्छ, तपाईँको एक्सपेन्सेस कभर नहुन सक्छ। तर एग्रिकल्चर वर्करमा पनि अहिले यहाँ रोमानियामा आवश्यक छ कामदारको, ठिक छ। नेक्स्ट रहेको छ फ्याक्ट्री वर्कर। फ्याक्ट्री वर्करको पनि अहिले रोमानियामा धेरै डिमान्ड छ। नेपालमा पनि तपाईँले यसको धेरै डिमान्डहरू गएको पाउनुहुन्छ। यहाँ पनि तपाईँले एक्सपिरियन्स, एजुकेसन अथवा स्किलको कुनै डिमान्ड हुँदैन। तपाईँ यदि काम गर्न चाहनुहुन्छ भने एप्लाई गर्न सक्नुहुन्छ। र यहाँ धेरै धेरै डिमान्ड हुने जब भनेको एउटा फ्याक्ट्री वर्कर पनि हो। र यसलाई एसेम्ब्ली लाइन वर्करको रूपमा पनि तपाईँको डिमान्ड आउन सक्छ। एसेम्ब्ली लाइन वर्कर भनेको के हो भन्दाखेरि कुनै पनि पार्ट्स पार्ट्स आएको हुन्छ जसलाई चाहिँ एसेम्बल गर्नु पर्यो होइन। चार पाँचवटा पार्ट जोडेर एउटा प्रडक्ट बनाइन्छ जसलाई चाहिँ एसेम्ब्ली वर्कर भनिन्छ होइन। त्यो चाहिँ विशेष गरी इलेक्ट्रोनिक्स सम्बन्धी काम गर्ने कम्पनीहरू अथवा अटोमोबाइल सम्बन्धी काम गर्ने कम्पनीहरूमा यो खालको डिमान्ड आउँछ। सो यो चाहिँ फ्याक्ट्री वर्करभित्रै पर्छ, ठिक छ। सो नेक्स्ट रहेको छ किचन हेल्पर अथवा डिसवासर होइन। यो टपिकहरूमा अथवा यो कामको लागि डिमान्डहरू आइरहेको हुन्छ, जहाँ चाहिँ तपाईँलाई खासै स्किलको र एजुकेसनको अथवा एक्सपिरियन्सको डिमान्ड हुँदैन है। डिसवासर भनेको तपाईँको सिधै नेपालीमा भन्दाखेरि भाँडा माझ्ने भयो। तपाईँको किचन हेल्पर भनेको किचनमा विभिन्न प्रकारको कामहरू हुन्छ जहाँ चाहिँ तपाईँले सबैलाई हेल्प गर्नु पर्ने हुन्छ। सो यहाँ तपाईँको स्टार्टिङमा कुनै प्रकारको एक्सपिरियन्स, कुनै प्रकारको तपाईँको स्किल, कुनै प्रकारको फर्मल एजुकेसनको आवश्यकता पर्दैन। यदि तपाईँ चाहनुहुन्छ भने किचन हेल्पर, डिसवासर यो जबको लागि एप्लाई गर्न सक्नुहुन्छ। नेक्स्ट रहेको छ वेयर हाउस वर्कर। वेयर हाउस वर्करमा पनि धेरै डिमान्डहरू गइरहेको हुन्छ नेपालमा। वेयर हाउस वर्कर भनेको विशेष गरी अनलाइन कम्पनीहरूको ठुल्ठुलो गोदामहरू हुन्छ जहाँ चाहिँ तपाईँको अर्डर आउने, अर्डरलाई तपाईँको प्याकेजिङ गर्नुपर्ने, एक ठाउँबाट अर्को ठाउँ सिफ्ट गर्नुपर्ने, यस्तो यस्तो कामहरू तपाईँले गर्नुपर्ने हुन्छ वेयर हाउस वर्करको रूपमा यदि तपाईँ एप्लाई गर्न चाहनुहुन्छ भने वेयरहाउस वर्कर पनि वान अफ the best काम हो। सो अन्तिम रहेको छ कुक हेल्पर। कुक हेल्पर पनि एउटा तपाईँको बिना स्किल, बिना एक्सपिरियन्स, बिना फर्मल एजुकेसन एप्लाई गर्न मिल्ने काम हो, होइन। रोमानियामा यसको पनि धेरै नै डिमान्ड हुन्छ। धेरै साथीहरू कुक हेल्परमा आउनुभएको छ र तपाईँले राम्रो ठाउँ पाउनुभयो भने त्यहाँबाट तपाईँले अपग्रेड गर्न सक्नुहुन्छ, होइन। तपाईँको एसिस्टेन्ट कुक बन्न सक्नुहुन्छ अथवा सेफ बन्न सक्नुहुन्छ अपर्च्युनिटी पाउनुभयो भने, र तपाईँको स्किल डेभलपमेन्ट गर्ने ठाउँ चाहिँ हुन्छ यो कुक हेल्परको लागि। सो कुक हेल्परको पनि डिमान्ड छ, डिमान्ड हुन्छ, आवश्यकता छ। तपाईँहरू एप्लाई गर्न चाहनुहुन्छ भने कृपया गरेर एप्लाई गर्न सक्नुहुन्छ। सो जति पनि मैले तपाईँलाई यहाँ बताएको छु कामहरूको बारेमा, यो कामहरूको बारेमा तपाईँ आफै पनि रिसर्च गर्नुहोला, तपाईँ आफै पनि जानकारीहरू कलेक्सन गर्नुहोला। मैले भनेर मात्र हुँदैन, यो त जति मलाई जानकारी थियो मैले तपाईँलाई बताइदिएछु, जसले चाहिँ तपाईँलाई म के काममा जाँदा बेटर हुन्छ, म कस्तो अवस्थामा छु भनेर तपाईँले थाहा पाइसकेपछि यो कामहरूमा म फिट हुन्छु जस्तो लाग्छ भने तपाईँले यो कामहरूमा एप्लाई गर्न सक्नुहुन्छ। सो यो जति पनि कामहरू बताएको छु यो जस्ट इक्जाम्पल हो, होइन। यस्ता धेरै कामहरू हुन्छ जहाँ चाहिँ तपाईँलाई एउटा स्किलको, एउटा एक्सपिरियन्सको, एउटा जुन फर्मल एजुकेसनको कुनै पनि आवश्यकता हुँदैन। So thank you very much. आजको लागि यति नै। यदि तपाईँको कुनै इन्क्वायरीहरू छन् भने कृपया गरेर कमेन्ट गर्नुहोला। तपाईँ मेरो च्यानललाई सब्सक्राइब गर्नुभएको छैन भने कृपया गरेर सब्सक्राइब गर्नुहोस् र यो भिडियोलाई सकेसम्म साथीहरूलाई सेयर गर्नुहोला। अर्को भिडियोमा भेट्नेछौँ। जय नेपाल।